नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि आज पनि फेरि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू है। म पनि भर्खर नुहाइधुवाइ गरेर पूजा गरेर चाहिँ अनि भ्लग स्टार्ट गर्न लागेको हो साथीहरू होइन। मलाई चाहिँ भ्लग बनाउन चाहिँ केही मोटिभेसनै मिलिरहेको थिएन, म के गरौँ, केही गर्नु मन लागेको थिएन होइन। भ्लग कसरी गरौँ, कहाँदेखि सुरु गरौँ, के गरौँ जस्तो भइराखेको थियो। तर अनि म यसो छतमा चाहिँ पानी राख्न गएको थिएँ होइन, त्यहाँ प्लान्टमा अघि। अनि त्यहाँ चाहिँ पुरै फुलहरू फुलिराखेको छ। अनि त्यसपछि तिते करेलाको फुल पनि फुलेछ कि एउटा, अनि टमाटरको फुल पनि फुलेछ। अनि त्यो देखेर चाहिँ मलाई कस्तो खुसी लाग्यो कि होइन। अनि मैले माछाको दोकानबाट चाहिँ के अरे त्यो माछाको कार्टुन लिएर राखेको छु होइन। अहिले अस्ति कहिले हो लिएर राखेको थिएँ, कति दिन अगाडि होइन। अनि त्यसपछि छतमा राखिरहेको छु। त्यसमा चाहिँ माटो भरेर चाहिँ अनि केही सागहरू अथवा के के सब्जीहरू लगाउने भनेर चाहिँ त्यो लिएर आएको हो। अनि त्यसमा माटो भर्न छ, अस्तिको दिन बिहानैबाट बिजी भयो, अनि हिजो पनि त्यस्तै त्यस्तै। अनि आज फेरि खतरा घाम लागेको छ होइन। अनि त्यही पनि म अहिले साँझको टाइममा चाहिँ शीतल भएपछि चाहिँ साँझको टाइममा माटो ओसार्छु होइन तलबाट छतमा। अनि त्यो कार्टुन चाहिँ कस्तो धेरै माटो चाहिन्छ कि, कति ठुलो हुन्छ नि त्यो, कति हो कस्तो ठुलो हुन्छ त्यो कार्टुन होइन। अनि बाल्टीमा चाहिँ माटो ओसार्नुपर्छ, 3-4 बाल्टी त ओसार्नुपर्छ। अनि त्यसपछि चाहिँ भर्खर त कस्तै घाम छ, मलाई लुगा धुने काम पनि छ। अब म नास्ता गर्छु अनि लुगा धुन्छु, लुगा धुनु छ धेरै। अनि हिजो हस्बेन्डको मात्रै धोएको थिएँ मेन मेन लुगा होइन, त्यही भएर चाहिँ हाम्रो घरको लुगाहरू यत्तिकै छ कि बाथरुममा, घरमा लगाएको लुगाहरू होइन, फोहोर लुगाहरू। अनि लुगा धुन्छु। अनि म हजुरहरूलाई चाहिँ तिते करेलाको फुल पनि देखाउँछु। अनि तिते करेला फल्छ कि फल्दैन थाहा छैन, तर फुल चाहिँ एउटा फुल खिलेछ। अनि म देखाउँछु म मेरो फुलहरू हजुरहरूलाई त। अनि मलाई पनि भ्लग बनाउन इन्ट्रेस्ट जागोस् भनेर चाहिँ आफूलाई मनपर्ने मनपर्ने कुराहरू चाहिँ गर्दै गर्दै त्यही गर्छु होइन। अनि लामो बनाउन नसक्ने छोटो छोटो बनाउँदै आफूलाई चाहिँ बानी राख्छु नि त, बिजी राख्छु। अनि आफूलाई गर्नमा इन्ट्रेस्ट बढ्दै जाओस् भनेर, किनकि भ्लगै बनाएन भने फेरि झन् काम गऱ्यो काम गऱ्यो, काम सक्यो बस्यो, अनि काम सक्यो बस्यो, काम सक्यो बस्यो, कहिले फोन हेऱ्यो, झन् झन् अर्कै हुन्छ कि झन् ओभर थिङ्किङ अनि नेगेटिभ थिङ्किङ अनि यस्तो, अनि एकदम फेरि त्यसपछि फेरि झन् कस्तो अब त्यही त हो नि, फेरि एकदम लोनलीनेस हुने, एक्लोपन हुने, अनि फेरि फेरि त्यस्तै गर्दाखेरि कमजोर फिल हुने, अनि त्यही हो फेरि होइन। त्यही भएर चाहिँ भ्लग गर्नु चाहिँ सबसे राम्रो उपाय हो साथीहरू। अनि बच्चाहरूको चाहिँ इक्जाम पनि सुरु भएको छ, ठुलो बाबुको पनि इक्जाम सुरु भएको छ, उसको दुईवटा इक्जाम भइसक्यो, अझै बाँकी छ, इक्जाम हुँदैछ है। किनकि ग्याप हुँदै इक्जाम हुँदै गर्छ नि त, एक दुई दिन बिचमा ग्याप हुन्छ, लगातार इक्जाम हुन्न। सानो बाबुको पनि इक्जाम अब आउनेवाला छ, अहिले सुरु भएको छैन, आउनेवाला छ, अब धेरै दिन छैन, अब यसो 2-4 दिनमा आउँछ, एक दुई दिनमा। त्यही भएर चाहिँ म साँझमा त म बिजी हुन्छु, बच्चाहरू आएपछि बिजी हुन्छु। अनि जब बच्चाहरू हुन्नन् अनि बिहानबाट चाहिँ लिएर त्यस्तो त्यस्तो बेलामा चाहिँ म भ्लग बनाउँछु है साथीहरू। अबदेखि चाहिँ होइन त्यही गर्छु। ल साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो फुल फुलिरहेछ नि, एकदम अलिअलि त फुल थियो, आज त लटरम्मै फुलेको कि फुल, कस्तो बाक्लो फुल फुलेको होइन, हेर्न सक्नुहुन्छ। यस्तो बाक्लो बाक्लो फुल फुलिरहेको छ मजाले होइन। कस्तो राम्रो फुलेको, यता पनि फुलेछ है, यसमा चाहिँ व्हाइट वाला फुल फुलिरहेको छ। अनि साथीहरू, यहाँ चाहिँ आज मेरो के अरे घामले गर्दा कस्तो पत्ता यस्तो यस्तो भर्खरै भर्खर धेरै घाम छ नि त, दिनमा यस्तै हुन्छ पातहरू, बिहान र साँझमा चाहिँ एकदम फ्रेस हुन्छ। अनि यहाँ एउटा फुल फुल्यो है, यहाँ चाहिँ एउटा फुल फुलिरहेको छ साथीहरू, तिते करेलाको यस्तो भएर चाहिँ यहाँ यस्तो जाँदैछ है, यस्तो माथि जाँदैछ यस्तरी। यहाँ चाहिँ मैले पोइसाग रोपेको साथीहरू, पोइसाग पनि भर्खर घामले गर्दा कस्तो लुथ्रुक्क परिरहेछ, घाम कस्तो चर्को छ नि, यस्तो धेरै लगाइदिएँ, 1 2 3 4 5वटा लगाइदिएछु एउटा बकेटमा। अनि यहाँ चाहिँ खुर्सानीको बेर्नाहरू कति धेरै आएको छ साथीहरू। मैले सुकेको खुर्सानी यहाँ उस गरिदिएको थिएँ, रातो खुर्सानीको बीज भनौँ, दाना यहाँभित्र उस गरिदिएको थिएँ माटोमा, यस्तो धेरै उस यसलाई अब सार्नुपर्छ अलि ठुलो भएपछि।
टमाटरको पनि कति धेरै बेर्ना निस्केछ। अनि मैले बिग्रेको टमाटर यहाँ माटोमा लगाइदिएको थिएँ, अनि यस्तो मजाले कति धेरै आएको छ है, थुप्रै आयो, 10-12वटा कति धेरै। अनि एउटा टमाटर चाहिँ यहाँ छ साथीहरू, ठुलो टमाटर। यो पनि मैले भेट्टाएर लिएको यो बेर्ना यस्तै बिल्डिङहरूको पछाडितिरबाट। अनि एउटा फुल खेलिरहेको छ। खतरा घाम भयो। साथीहरू, अब चाहिँ म पानी लिन जान थालेको। पानी आएको छ, पानीको गाडी। म चाहिँ अब पानी लिएर आउँछु होइन, 15 रुपियाँ पर्छ पानीलाई। अनि मैले बिहान साँझ फिल्टर चलाउँछु, फिल्टरबाट पनि हुन्छ हुन त, तर चाहिँ अब कहिले त लाइन गइदिन्छ नि त होइन, लाइन गएर फेरि त फिल्टर चलाउन पाइन्न। अन्त त्यही भएर आफूले एक्स्ट्रा पानी चाहिँ भरेर राखेको चाहिँ राम्रो हुन्छ नि त अब होइन। लाइन जान्न, तर फेरि कोही कोही झ्याप्प गइदिन्छ नि साथीहरू। त्यो म चाहिँ आज पानी भर्छु। म डेली त भर्दैन, मैले एक दिन भऱ्यो भने म कति दिनसम्म त। साथीहरू, यहाँ चाहिँ माछा छ। यो माछा चाहिँ अस्ति माछा मैले बनाएर आधी माछा चाहिँ यस फ्रिजमा राखेको थिएँ, त्यही बचेको आधी माछा चाहिँ म यहाँ बनाउँदैछु। अस्ति आधी पकाएर खाएको हो। अनि यहाँ चाहिँ मैले तेल तताउनु राखेको छु। यहाँ चाहिँ मैले गर्छु माछाको ग्रेभीको लागि चाहिँ रेडी गर्छु यहाँ। आच्चो। साथीहरू, यो आलुलाई चाहिँ मैले पहिला एकछिन हल्का रातो रातो हुँदो चाहिँ यहाँ फ्राई गर्छु, त्यसपछि निकालेर चाहिँ माछाको लागि चाहिँ यहाँ ग्रेभी रेडी गर्छु। यता चाहिँ माछाहरू फ्राई हुँदैछ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले हो, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले हो, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। देखे भलेपछि नजरको दियो, नजरको दियो। हो यति राम्रो मुहार पहिले कहाँ थियो, हो बल्ल देखे भलेपछि नजरको दियो, हो नजरको दियो। यहाँ चाहिँ हाम्रो फिस करी पनि रेडी भइसकेको छ। आलु राखेर चाहिँ बनाएको छ होइन, आज आलु राखेर बनाएको माछामा फिस करी झोल झोलवाला बनाएको छु आज चाहिँ। अनि त्यसपछि बुढाको लागि मैले यहाँ खाना पनि लगाइसकेको छु साथीहरू। गएछ हेर्नु, अहिले अँधेरै भयो तर रुममा लाइट गएर। चाहिँ मेरो बुढा चाहिँ खाना खाएर रेस्ट गर्दै हुनुहुन्छ। अब चाहिँ बाबु पनि आएको छ, अनि म बाबुसँग खान्छु। ठुलो बाबु आएको छ अहिले होइन। अहिले चाहिँ अब म खाना खान्छु, 2:30 भयो। खाना खाँदैछौँ, यस्तो मिठो भइरहेको छ। म त भ्लग बनाउने बिर्सेको। बाबुहरू पनि खाँदैछन् यहाँ, अनि ड्याडीको फोनमा चाहिँ कार्टुन हेर्दै खाइरहेछन्। म चाहिँ सुतिरहेको थिएँ होइन, अनि त्यसपछि के भयो भन्दा हिजो यति पर्खिँदा पर्खिँदा चाहिँ आउनु भएन होइन दिदीहरू। आज चाहिँ दुईजना जेसी दिदी अनि एकजना चाहिँ हाम्रो यो दिदी होइन आउनुभयो। तिनजना चाहिँ म सुतिरहेको थिएँ, सुतेको बेलामा चाहिँ आउनुभयो एक्कासी होइन। अनि आएर चाहिँ अनि त्यही बारेमा चाहिँ त्यो के उसबाट अब ह्यान्डमेड चिज बनाउने बारेमा चाहिँ कुरा गर्नको लागि आउनुभयो। अनि यस्तो त्यसपछि फेरि अनि के अरे मलाई त बनाउनु पर्दैन होइन, के अरे एकजना दिदीले चाहिँ जुटको केही यसो चिजहरू के अनि सजाउने चिजहरू बनाउनको लागि चाहिँ उहाँले कोर्स लिनुभएको छ कि अस्ति भर्खर होइन, त्यो एक हप्ता 8 दिनको कोर्स लिनुभएको थियो। अनि उहाँ दिदीलाई पनि हामीले बोलायौँ यहीँ होइन। अनि त्यसपछि मेरो यहाँ माथिको बहिनीलाई पनि बोलायौँ। अनि त्यसपछि त्यही बारेमा चाहिँ उहाँले जान्नुभएको छ कोर्स। अब हामी तिनजना मिलेर चाहिँ त्यो बनाउनु पर्ने हुन्छ होइन। अनि चाहिँ हामीले चाहिँ फेरि अनि त्यसपछि बनाउनु पर्ने हुन्छ मिलेर। अनि यस्तो त्यो चाहिँ मैले भर्खर त्यहाँ गएर हेरेर आएको उता क्वार्टरमा, यस्तो राम्रो रहेछ साथीहरू। त्यो जुटको रस्सी हुन्छ नि, त्यसकोबाट चाहिँ बनाउने रहेछ। यति ठुलो रहेछ, बिचमा चाहिँ मिरर हुँदो रहेछ कि सिसा होइन, यस्तो राम्रो चिज रहेछ। अब त्यो मिलेर गराउनु पर्ने हुन्छ। अनि त्यो बनाउँदा चाहिँ मैले सिक्न नि पाउँछु। मैले चाहिँ नर्मली लिएको थिएँ, के के पो होला र सानो सानो केही होला जस्तो लागेको थियो होइन, तर यस्तो मेहनतको चिज अनि अलिक क्रिएटिभ टाइपको अलि राम्रो देखिने खाले चिज रहेछ। मलाई कस्तो मन पऱ्यो कि होइन, मलाई राम्रो पनि लाग्यो। अनि चाहिँ अब चाहिँ हामीलाई त्यो काम मिलेको छ। अब हामी तिनजना मिलेर चाहिँ त्यो बनाउनु पर्ने हुन्छ। त्यो यत्रो ठुलो पनि छ होइन। अनि त्यसपछि म उता गएर आएको साथीहरू भर्खर रुम चाहिँ यस्तो छ साथीहरू। भर्खर चाहिँ यहाँ चियाहरू पिलाएको थिएँ नि त। अनि दिदीहरू आउनुभएको थियो, अनि त्यो दुईजना उसहरू पनि आउनुभएको थियो, दिदीबहिनीहरू पनि। अनि पाँचजना हुनुभयो। अनि मैले सबैको लागि चाहिँ यहाँ पानीहरू या मिठाईहरू पनि दिएँ। अनि खुसी हुनुभयो दिदीहरू पनि। अनि चियाहरू सबै उसहरू बनाएर अनि यहाँ बसेर चाहिँ अनि सबैजना चाहिँ जानुभयो होइन। बिदाबारी गयौँ तल गएर बिदा सिदा भइसकेपछि। अनि मेरो बाबु पनि खेल्न गइसकेको छ, सानो बाबु ठुलो बाबु दुइटै खेल्न गइसकेको छ है। अनि बाहिर यस्तो छ चाहिँ। हिजो उसको मम्मी जानुभएको थियो नि हिजो, अनि हिजो बहिनी जानुभएको थियो होइन घर। अनि बहिनीले चाहिँ मनी प्लान्ट छोडिदिनु भएको छ मेरो लागि। अनि दुईवटा मनी प्लान्ट चाहिँ एउटा माथि एकजना बहिनीलाई दिनुभएको छ, दानिशको मम्मीलाई होइन। एउटा स्नेक प्लान्ट चाहिँ त्यो बहिनीलाई दिनुभएको छ, एउटा स्नेक प्लान्ट चाहिँ मलाई दिएर छोड्नु भएको छ होइन। अनि यस्तो धेरै छ होइन। अनि यसलाई पानी हालिदिन्छु साथीहरू अब मैले चाहिँ। अनि यो कस्तो राम्रो देखिएछ स्नेक प्लान्ट। यो चाहिँ मेरो लागि छोडिदिनु भएको रहेछ मलाई दिन भनेर। म भर्खर माथि गएको थिएँ नि त, अनि त्यही भएर लिएर आएको। यहाँ खेल्दैछन् बच्चाहरू। अनि मेरो यो मनी प्लान्ट यस्तो राम्रोसँग आइरहेछ नि साथीहरू, आमामामा पत्ता हेर्नु न कति राम्रो भएर आएको, कति ठुलो ठुलो पात भएर आएको छ कि। यो के को कमाल हो साथीहरू थाहा छ? मैले चाहिँ अन्डाको गोबर अनि चियापत्ती राखिदिन्थेँ कि यहाँ जडामा होइन, राखिदिन्छु होइन, राखिरहन्छु। त्यही भएर चाहिँ त्यसैको यो कमाल हो साथीहरू, यस्तो लामो भएर आइरहेको छ। अब म चाहिँ मेरो पहिलाको मनी प्लान्ट जस्तो थियो त्यस्तै गराउने कोसिस गर्दैछु। यस्तो भरिभरि भरेर आओस् कि होइन रेलिङभरि। अब चाहिँ म मेरो आजको भ्लग पनि एन्ड गर्छु होइन, किनकि अब चाहिँ बच्चाहरू खेल्छन् एकछिन। अनि फेरि अब अनि पानी सानी आइसकेको छ, म फेरि भाँडाहरू माझ्छु, भाँडा माझेको छैन। अनि अघि दिनभरि सुत्ने बेलामा लाइट आएन, अहिले लाइट पनि आएको छ। अनि अब चाहिँ पानी पनि आएको छ, पानीहरू भर्न छ ड्रममा। म चाहिँ उताको क्वार्टरदेखि पानी लिएर चाहिँ पाइप लगाएको छु। अब उता क्वार्टरमा मान्छे छैन नि त, छुट्टी घर गएछन्, अब फ्यामिली घर गएछन्। बुढा चाहिँ तिनको बुढा चाहिँ उता पल्टनमा बस्छन्। अनि त्यही भएर चाहिँ के अरे खाली छ क्वार्टर, खाली छ, चाबी हामीलाई दिनुभयो। हामीले चाहिँ पानीहरू भर्छौँ त्यहाँबाट चाहिँ। के अरे हाम्रो माथिको छतको ट्याङ्कीको पानी चाहिँ अलिकति उस होस् होइन, हामीलाई अलि के अरे अलिक छिटो छिटो नसकिने क्या हामीलाई फेरि। त्यही भएर चाहिँ यहाँभित्र के अरे बाल्टी के अरे बाथरुममा चाहिँ एउटा ड्रम छ कि हाम्रो होइन। अनि त्यो ड्रममा चाहिँ उतापट्टि पानीहरू लगान्छौँ। अनि नुहाउन सुहाउन गर्नको लागि ड्रमको पानी युज गर्छौँ होइन। अनि पोछाहरू लगाउन पनि भयो होइन, जे गर्न पर्ने लुगा धुन पनि भयो। अनि फेरि माथिको पानी फेरि अब के अरे टोइलेटमा युज गरिन्छ छतबाट। छतको ट्याङ्कीको पानी चाहिँ अब टोइलेटमा युज हुन्छ, किचनमा भाँडा माझ्दा खाना पकाउँदा धुलाउन युज हुन्छ होइन। अनि जहाँ जहाँ डाइरेक्ट धारा आउँछ त्यहाँ माथिको पानी युज हुन्छ। अनि जुन जुन नुहाउन के गर्न चाहिँ ड्रमको पानी युज हुने भयो। अब घाम दिनमा कहिले कहिले घाम चर्को हुन्छ नि, आजभोलि त भएको छैन, अस्ति अस्ति अलि धेरै गर्मी थियो, त्यति बेला चाहिँ छतको ट्याङ्कीको पानी एकदम तात्तिएको आउँथ्यो होइन। अनि यहाँभित्रको ड्रममा भरेको पानी चाहिँ शीतल हुन्छ नि त, चिसो चिसो भएर बस्छ। त्यही भएर जबसम्म यिनीहरू छैनन् तबसम्म चाहिँ हामीलाई यहाँ पानी भर्न भर्न चाहिँ पानीको सर्टेज अलि भइराख्यो भनेर चाहिँ हस्बेन्डले चाबी माग्नुभएको छ। अनि त्यसलाई अनि त्यही भएर चाहिँ हामीले यहाँबाट पानी पाइप लगाउँछौँ। म चाहिँ म बिराइ बिराइ लाउँछु, जब जब सक्यो अलि कम हुन्छ ड्रममा यहाँ, अनि तब तब लाउँछु कि। आधीभन्दा अलि तल तल जान लाग्यो कि, अनि अब यता लगाइदिन्छु। अब चाहिँ म बच्चाहरू आउँछन्, फेरि होमवर्कहरू गराउनु पर्छ, पढाउनु पर्छ, अनि खानाहरू बनाउनु पर्छ, लुगाहरू फोल्ड गर्नुपर्छ, अनि म बिजी रहन्छु। त्यही भएर म भ्लग इन्ड गर्छु साथीहरू। अनि त्यही भएर चाहिँ अब म जति जति बेला फ्री हुन्छु नि दिनहरूमा त्यति बेला नै म भ्लग बनाउने छु। अब चाहिँ होइन, अनि त्यही भएर आजको भ्लग चाहिँ इन्ड गर्छु साथीहरू। म बिजी हुन्छु नि त, अनि त्यही भएर चाहिँ म अब चाहिँ भ्लग इन्ड गर्छु साथीहरू। Bye bye.